मित्र तामाङ अनि यहाँ हुनुहुन्छ मेरो दुईजना मित्रहरू। नाम दिउँ त ल शिला।
मेरो नाम चाहिँ शिला खना खवास ठकुरी। म चाहिँ यहाँ सुमीको घरमा चाहिँ घुम्न आएको।
ओके, ल अब साथी तिम्रो पनि।
मेरो नाम चाहिँ देवका पौडेल अनि म चाहिँ मेरो साथी सुमीको नुवाकोट घुम्न आएको। नुवाकोट त साह्रै नै राम्रो रहेछ। आहा।
ओके, thank you साथी, thank you.
आहा आहा नै हो, आहा।
आहा जस्तै छ।
तिनजना फ्रेममा।
आहा नै छ, आहा।
ठिक छ, हामीसँग एकजना मेम्बर
अनि हामी चाहिँ
अझ
हुनुहुन्छ।
हुनुहुन्छ होइन।
हुनुहुन्छ।
अब उहाँ चाहिँ यहाँ ड्रोन उडाउन बिजी हुनुहुन्छ होइन, अहिले पछि इन्ट्रो गराउँछौँ हामी।
अनि हामी चाहिँ हेरी हेरी बसेका छौँ, हामी त हेरेको हेरै।
त्यही त, हेरे हेरै छौँ। अब जे होस्, हुँदैछ आज हाम्रो डे वान।
Day one, day one चाहिँ एकदमै
day one ठ्याक्कै आज आइपुग्यो है हामी। कति 12:30तिर आइपुगेको थियौँ,
अँ, 12:30 बजीतिर आइपुगेको।
हजुर।
12:30तिर आइपुगेको थियौँ। जे होस्, केही पऱ्यो भने I will keep recording.
Yes. केही इन्टरटेनिङ एक्साइटिङ भयो भने चाहिँ हामी रेकर्ड गरिहाल्छौँ।
Yes, for sure.
For sure. Jay Nepal, जय नेपाल।
ल, सी you.
म चाहिँ यताबाट यसो तान्छ नि यसले ड्रोन चाहिँ मतिर ल्याउनु।
ओ, म यस्तो मोडल।
ल आउँछ त्यो आउँछ।
ल,
ओहो, ल यता ड्रोन। अब हाम्रो साथी चाहिँ मोडल हुँदैछ।
कता अपोजिट?
उता जाऊँ, उता जाऊँ न त नभए।
कता?
मैले उता जाउँ भनेको, उता उता हरियो
उता जाउँ।
उता कता पारी?
बारीतिर। अँ, पारी।
हामी अब उता पारी जान लागिरहेछौँ। बोतल त अब खै लगाउँ न लान चाहिँ।
नुवाकोटमा चाहिँ सबै अर्ग्यानिक पाइन्छ। यसको लाइभ प्रुफ भनेको यो बारीमा देख्न सक्नुहुन्छ, त्यहाँ गोबर जुन काउडङ ल्याएर राखेको छ, त्यही भएर नुवाकोटमा चाहिँ सबै अर्ग्यानिक नै पाइन्छ।
काउडङ काउडङ होइन,
अब सबै ठाउँमा त भन्न सक्दिनँ होइन, त्यही पनि हाम्रोतिर चाहिँ
छ छ छ।
मोस्टली।
अब छ नै भनौँ न। अब कोही कोहीले त हालिहाल्छन्। तल काम पनि भइरहेको, मान्छेहरूले हामीलाई हल्का लुकीसुकी हेर्दै पनि थिए।
त्यो ड्रोन नारायण दाईको हो क्या?
अनि कस्तो, अनि उता नगर्नु भएको त, अनि डर नलागेको त तपाईँलाई नि?
के को डर? अब हाम्रो दुईजनाको भइसके पछाडि आफ्नै हो क्या यो।
हो ल जाऊँ दाइ ल।
भएको दाइले किन
दुईजनाले किनेकै कि गिफ्ट हो? कति पर्यो?
त्यस्तो छैन।
यहाँ मेरो चप्पल यस प्रकार रहेको छ शिलाको यहाँ यस्तो तपाईँको। ल let's go.
पर्सनल भिडियोग्राफर
ल मैले के त अब यो भ्लगमा नै हाल्न सक्छु है गाइज।
एकदम एकदम त्यो फिल पनि एकचोटि ब्लगमा हाल, हाम्रो कपडा चाहिँ देखाउनु त्यही हो।
मैले एउटा हालेको थिएँ नि के त मैले उता हामी चितवन टुरको, त्यो पछि मैले हालेकै छैन केही।
ए तर त्यो
मसँग कस्तो खतरा खतरा क्वालिटीको भिडियोहरू छ नि।
हाल्नु न त दाइ,
त्यो अर्काको गर्छु होला।
होइन त्यो मेमोरीको लागि नि।
कमाउने हो डलरमा कमाउने।
ल अलैँची बारी चाहिँ अहिले चाहिँ अब जाडो महिना भए भएर हल्का सुकेको सुकेको जस्तो नि भए, चराहरूले हगेर सेतै भयो।
तर पातको अलैँची बसाउँदैन
त्यो के अरे हार्भेस्ट गरिसके पछाडि त्यो पातको पनि केही काम लाग्छ होला नि त।
लाग्छ त लाग्छ, हालिहाल्नुहुन्छ।
हामीले त यो काटेर त्यहीँ मुनि राखिदिन्छ के, अनि आफै कुहिन्छ, त्यही मल हुन्छ।
त्यसलाई छाबो हाल्ने भन्छ।
ए मल, त्यो मल हाल्ने गरेको छ कि नै?
छाबो हाल्दैन मल सल,
किन यसलाई कस्तो केयर गर्नुपर्छ नि, यो त ब्ल्याक गोल्ड हो नि।
नो मल,
यो
नो मल नो जल
ए यतिकै हो।
छोड्ने हो क्या यो।
भने त मैले एबेन्डन गरे जस्तै हो कि यो। अनि अब अरू बेलामा भनेको कहिलेकाहीँ यो हल्का काट्ने हो सुकेको बोटहरू, अनि झाडीहरू अलिअलि के भन्ने फाड्ने, त्यति हो।
अँ,
भेट्नुभयो र केही? सबै निकालिसके अब के। ल अलि माथिबाटै छ अब यहाँ त अलिक हामी त्यो बाटो हुँदै आएको हो,
छैन, म खोजेर आउँछु ल।
तर भेट्दैन होला दाइ।
म खोजी आउँछु। म ठाउँ धेरै भएर होइन।
पाइदिएँ, हुर्काउन चाहिँ आफै हुर्क भने जस्तै हो कि।
हेलो हेलो हेलो,
ट्याटु हान्दैछ ल हेर, ट्याटु हान्दैछ।
उहाँ चाहिँ हाम्रो शिला, उहाँ जेनिस दाई, अनि उहाँ चाहिँ सुमी, अनि उहाँले चाहिँ
ट्याटु आर्टिस्ट हो क्या उहाँ चाहिँ। अन्त लुगा त के छँदै लगाएर आएको थिएँ मैले त, च्यात्तिएर।
यो
दाई चाहिँ
रानी टिका हामीले चाहिँ कानमा हाल्छ कि यो। ओके, हामी अब यता नेक्स्ट स्पटतिर आइपुग्यौँ। यहाँ तोरी बारी छ। दाइ उता ड्रोन उडाउनु उतापट्टि जानुभयो, अनि देवका यता,
तिमी यता बसेको हो? ए, मलाई एउटा याद आयो।
देवका तलतिर छ। चियोस, यस्तो छ नजरिया। हेलो हेलो साथी, ल ल, ढुङ्गामा हिँड्दै गरौँ न त। शिलाले भिडियो खिच्दैछ राम्रो टाइपको। म नि यहाँ एउटा तपाईँहरूलाई देखाइदिउँ न त। फन्नी आइरह होला मलाई। ल, यहाँ साथीहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ। मोडल हुनुहुन्छ देवका पौडेलजी, अनि क्यामराम्यानमा हुनुहुन्छ शिला, अनि भ्यूमा हुनुहुन्छ यहाँ तोरीबारी र हाम्रो ड्रोन सटमा हुनुहुन्छ जेनिस दाई। जेनिस दाईको चाहिँ अझै इन्ट्रो पनि भएको छैन है, अहिले पछि इन्ट्रो पनि हाल्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ हामीले गीत बजाइरहेको भएर साउन्ड चाहिँ आएको रहेनछ। जस ओभरअल दिन चाहिँ एकदम रमाइलो बित्यो हाम्रो। हामीले अब गफहरू पनि गरेको थियो, सुन्न चाहिँ पाइएनछ। Anyways, we really had a good time साथीहरूसँग। मलाई चाहिँ अब साथीहरू आएकोमा एकदम एक्साइटेड, एकदम खुसी थिएँ। दाईको चाहिँ इन्ट्रो पनि बनाउन बिर्सेछौँ हामीले। जे होस्, अब उहाँको नाम थाहा पाइहाल्नु भयो क्यारे। ल, इन्जोय the vlog. यो एकदम र हुनेछ होइन। यो चाहिँ हामीले आफ्नो मेमोरी क्याप्चर गर्नको लागि मात्रै खास भिडियो राखेका थियौँ। अनि त्यहाँ एकदम हुन्छ नि, ग्रुप अफ बर्ड्सहरू उडिरहेको थियो, that was so pretty होइन। म चाहिँ एकदम खुसी लागिरहेको थियो कि त्यो अब हुन्छ नि, प्लस हामीले ड्रोन पनि उडाइरहेको थियौँ नि, चराहरूले ड्रोनलाई लखट्ने हो कि ड्रोनले चाहिँ चरालाई लखट्ने, त्यस्तो एक्टिभिटी भइरहेको थियो। जे होस्, या तोरीबारी चाहिँ अरूकै थियो, अब गाली चाहिँ गर्नु भएन हामीलाई थ्याङ्कफुल्ली। जे होस्, एकदम रमाइलो भयो त्यो मोमेन्ट। अनि अरू ठाउँ पनि एक्सप्लोर गर्नु पर्थ्यो। अब त्यो दिन चाहिँ हामीले अब साँझ पर्न लाग्यो भएर त्यतिमै एन्ड गऱ्यो भनौँ न। यो चाहिँ हाम्रो ड्रोन सट हो। दाइले हामी तिनजना सँगै भएकोवाला फिल्डमा। दाइ चाहिँ उता पर बस्नु भएको छ, उहाँले खिचिरहनु भएको छ। अनि त्यही नै हो। Enjoy the music, enjoy this vlog and subscribe to my channel यदि नयाँ हो भने। म पनि खासै रेगुलर त छैन, बट एनिवेज मेरो जर्नी के के रहनेछ, I will be capturing it. अनि त्यो अलरेडी अमिलो भइसकेको थियो, फाल्ने भन्दै थियो। अनि दाइहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्नुहुन्छ भनेर पनि हामीले चाहिँ त्यहाँ कार्डामम र क्लोभ राखेर जस्ट त्यो इन्फ्युजवाला रक्सी पार्यौँ। रक्सी पारेर हामी यता माथि कागापोचो भन्ने मेरो एउटा गाउँको एउटा स्पट भनौँ न, यो ठाउँ चौतारीमा गयौँ।
यसमा
चाहिँ जाँड हाल्ने हो क्या अब।
यसमा चाहिँ रक्सी हुन्छ यसमा?
भिजाएर राखेको जाँड बनाएको।
मर्चा पनि हाल्नु।
मर्चा हालेर।
पानी तताएर अनि त्यसमा चिउरा हालेर अनि मर्चा पनि हाल्छ।
चिउरा हालेर, हालेको।
कति हाल्नु मर्चा, यति?
यति चाहिँ हाल्छ।
कति दिन भयो नि आमा?
3 दिनमा फेरि जग्गामा हाल्छ, फेरि 10-15 दिनमा रक्सी पार्छ।
यो चाहिँ धेरै पुरानो बनायो नि यो?
हजुर, ए 4 महिना भइसक्यो।
ए।
यो त भदौमा राखेँ मैले।
मर्चा एकचोटि हालेपछि हाल्नु पर्दैन?
पर्दैन, धेरै हाल्यो भने पार्ने बेलामा फेरि हाले पनि हुन्छ, त्यो पानी हाल्ने बेलामा एकचोटि।
4 महिना 4 महिना भयो चलाएको छैन यसलाई, केही पनि गरेको छैन।
दसैँमा पारेको आजकल चलाएको यस्तो छ। म फाल्न लाग्यो।
अलिकति, एक्सक्युज मी।
फाल्न लाग्यो, अब रक्सी पार्नु पर्यो। हेरौँ एक ताल।
दिनभरि टाइम त।
ल न, यो चाहिँ लुक्यो है काटी त पनि।
अझ एक बाल्टी त चाहिन्छ जस्तो। दाउरा लिन।
फेरि।
हजुर। यसलाई खुवाएको बोतलबाट।
लेप्टो चाहिँ आनन्द खिला उयो है।
यो चाहिँ अब यो जाँड चाहिँ पाक्दैछ, मुनिबाट चाहिँ आगो दन्किँदैछ होइन, आगो चाहिँ दाउराको रहेको छ। यसो कार्डाममको फ्लेभर दिनु पऱ्यो, कार्डामम पनि बास्ना सुँघाइदिनु न। हो,
यो
बस्ने किर्काको
होइन। अनि फेरि
खरानी हालिदिने यसमा?
तातो तातो खरानी।
अलि मिठो हुन्छ के भन्थ्यो?
कति डाडु? एक डाडु?
अब एक डाडुले के भन्थ्यो?
गुल्टेलाई गुल्टेलाई।
मैले हाँस्ने मुडा छैन है बहिनी। अनि त्यो बहिनी लडायो अहिले।
खरानी नै आउँदैन त धेरै। ल त सिला, तिम्रो पालो।
यसले यता यता पनि देखाउनु त। यसले उनी खाना भ्याउनु।
खाने त्यो आरे चाङ्मी त्यो के? उसले खासिम सिम त्यो आरे चाङ्मी।
यो के राखेको? यो मुनि के हो?
क्लाङ गरी तुम क्लाङ गिबी।
यो मुनिको भाँडाको नाम भन्दै जाऊ त।
चुम क्लाङ परि आचा।
बट्टा।
बट्टा।
क्लाङ परि खोल्ला गिबी तामे।
अनि पुङ्से।
पुङ्से।
अनि पु।
पु, यो भाँडाको मुनि पुवाल थियो है अघि?
यो चाहिँ बट्टा हो, मैले मुनिको नाम बिर्सेँ।
यसलाई
त्यो पानी चाहिँ हामीले पाँचचोटिसम्म निकाल्यो होइन, त्यसलाई चाहिँ पाँच पानी बनायौँ। अनि पछि रक्सी चाहिँ मजाले नै निक्लेको थियो, तर खासै मिठो चाहिँ भएन, अमिलो थियो। तर जस प्रोसेस चाहिँ इन्जोय गऱ्यौँ हामीले।